नमस्कार, आज हामीले चाहिँ समयअनुसार पैसाको मूल्य, टाइम भ्यालु अफ मनी, समयअनुसार पैसाको मूल्य फरक हुन्छ। आजको 100 रुपियाँको मूल्य र एक वर्षपछि वा भविष्यको कुनै पनि समयमा 100 रुपियाँको मूल्य एउटै हुँदैन। यसको कारण पैसाको क्रय शक्ति, पर्चेजिङ पावर अफ मनी र आय आर्जन शक्ति, अर्निङ पावर हुन्। उदाहरणका लागि आज तपाईसँग 100 रुपियाँ छ। त्यो रकमलाई 10% ब्याज अर्थात् 10% ब्याज प्राप्त हुने गरी बैंकमा राख्नुभयो भने एक वर्षपछि 10 रुपियाँ ब्याजसहित कुल मूल्य 110 रुपियाँ हुन्छ। तर एक वर्षपछि पाउने 100 रुपियाँको मूल्य मात्र 100 हुन्छ। अर्को शब्दमा आजको 100 रुपियाँ एक वर्षपछि 110 रुपियाँ हुन्छ, तर एक वर्षपछिको 100 रुपियाँ 100 मात्र हुन्छ। पैसाको मूल्यलाई वर्तमान मूल्य, प्रेजेन्ट भ्यालु र भविष्यको मूल्य, फ्युचर भ्यालुमा हेर्न सकिन्छ। माथिको उदाहरणमा आजको 100 रुपियाँ वर्तमान मूल्य हो भने ब्याजसहितको एक वर्षपछिको 110 रुपियाँ भविष्यको मूल्य हो। भविष्यको 110लाई 10% दरले डिस्काउन्ट गर्दा आउने 100 रुपियाँ नै आजको मूल्य हो। समयअनुसार मुद्राको क्रय शक्ति पनि फरक हुन्छ। 100 रुपियाँले आज किन्न सक्ने सामान एक वर्षपछि किन्न सकिँदैन, किनकि मुद्रास्फीतिको कारणले वस्तुहरूको मूल्य बढिसकेका हुन्छन्। उदाहरणका लागि यदि वार्षिक मुद्रास्फीति दर 10% रहेछ भने आज 100 रुपियाँमा पर्ने 1 किलोग्राम वस्तुको मूल्य बढेर एक वर्षपछि 110 रुपियाँ पुग्छ। 100 रुपियाँले आज किन्न सक्ने जति नै परिमाण 1 किलोग्राम त्यही 100 रुपियाँले एक वर्षपछि किन्न नसक्नु भनेको पैसाको क्रय शक्ति घट्नु हो। पैसा व्यवस्थापन, मनी म्यानेजमेन्टको मूलभूत सिद्धान्त भनेको लिने काम छिटो गर, दिने काम ढिला गर, कलेक्ट अर्ली पे लेट भन्ने हो। पैसा जति चाँडो लिन सकियो त्यसलाई बैंकमा राखेर वा लगानी गरेर थप कमाउन सकिन्छ। अर्कोतर्फ तिर्ने काम ढिलो हुँदा पनि सो रकम बैंकमा झिक्नु अघिसम्म ब्याज कमाउन सकिन्छ। पैसाले तिर्ने काम ढिला गर्न रकम भुक्तानी गर्दा नगद नदिई चेक तथा ड्राफ्टको प्रयोग गरिन्छ। चेकबाट भुक्तानी गर्दा शुक्रबार बिदाको अघिल्लो दिन बैंकिङ समय पश्चात एकाउन्ट पेई चेकको माध्यमबाट भुक्तानी गरिन्छ। यसरी भुक्तान गर्दा पैसा पाउनेले बैंकबाट रकम झिक्न समय लाग्ने भएकोले पैसा झिक्ने समयसम्म ब्याज आर्जन गर्न सकिन्छ। सेयरमा लगानी गर्दा पनि यो सिद्धान्तलाई अवलम्बन गर्नुपर्दछ। कम्पनीले बाँडेको नगद लाभांश जति सक्दो चाँडो लिनु लगानीकर्ताको बुद्धिमानी हुन्छ। सेयरमा लगानी गर्दा आर्थिक वर्ष समाप्त भएपछि जति सक्दो चाँडो साधारण सभामा गरेर लाभांश बाँड्ने कम्पनीको छनौट गर्नु राम्रो हुन्छ। ढिलो या चाँडो साधारण सभा गर्दा कम्पनीले बाँड्ने कुल लाभांश दरमा फरक नपरे पनि त्यसलाई भदौमा साधारण सभा गरेर बाँड्नु र पुसको अन्त्यसम्म बाँड्नुमा लगानीकर्ताको दृष्टिकोणबाट फरक पर्दछ। उदाहरणका लागि मानौँ तपाईसँग कुनै कम्पनीको 1000 किता सेयर छ जसको आर्थिक वर्ष 2066-67 को मुनाफाबाट 70% नगद लाभांश पुसको अन्त्यमा बाँड्ने निर्णय गर्यो। त्यो 70,000 लाभांश भदौमै पाएको भए बैंकमा राखेर पुससम्म 4 महिनाको ब्याज कमाउन सकिन्थ्यो, तर 4 महिनापछि पाएको कारणले सो ब्याज गुम्न गयो। यसैगरी उच्च लाभांश दिने तर मूल्य प्राय स्थिर हुने कम्पनी जस्तो नेपाल टेलिकमको सेयर खरिद गर्दा साधारण सभा नजिकिँदै जाँदा सेयर खरिद गर्दा नाफा बढाउन सकिन्छ। लगानीकर्ताले बुझ्नै पर्ने अर्को कुरा सेयरको वास्तविक मूल्य निर्धारण। सेयरको वास्तविक मूल्य भनेको कम्पनीबाट भविष्यमा प्राप्त हुन सक्ने आम्दानी हो। आजको मूल्य प्रेजेन्ट भ्यालु र कम्पनीबाट भविष्यमा प्राप्त हुने आम्दानी लाभांश हो। त्यही अनुमानित लाभांशको आजको मूल्य नै सेयरको वास्तविक मूल्य हुन्छ। भविष्यमा लाभांश जति नै बढी प्राप्त हुने सम्भावना हुन्छ, सेयरको वास्तविक मूल्य पनि त्यति नै बढी हुन्छ। यसरी निकालिएको मूल्य र आजको बजार मूल्य बराबर भए सेयरको हालको बजार मूल्य ठिक छ। बजार मूल्य बढी भए यसलाई बढी मूल्याङ्कन भएको सेयर भनिन्छ। यस्ता सेयरको मूल्य भविष्यमा घट्छ, त्यसैले बेच्न उपयुक्त हुन्छ। अर्कोतर्फ बजार मूल्य कम भएका भए त्यस्ता सेयर कम मूल्यमै मूल्याङ्कन भएका हुन्छन् र यिनीहरूको मूल्य भविष्यमा बढ्छ, त्यसैले यस्ता सेयर किन्न सकिन्छ। लाभांशलाई वर्तमान मूल्यमा परिणत गर्ने दर भनेको बजारको अवसर अपर्च्युनिटी रेट हो। यो दर बढ्दै गए सेयरको मूल्य घट्दै जान्छ भने कम हुँदै जाँदा सेयरको मूल्य बढ्दै जान्छ। बजारमा ब्याजदर बढ्दा सेयरको मूल्य घट्ने त्यो एउटा कारण हो। ब्याजदरले बजारको लगानी अवसर दरको काम गरिरहेको हुन्छ। अब्जेक्टिभ्स अफ इन्भेस्टमेन्ट। व्यावसायिक लगानी प्रक्रियाको पहिलो चरण भनेको लगानीको उद्देश्य प्रष्ट पार्नु हो। सही ठाउँमा लगानी गरेर आफ्नो आवश्यकता पूरा गर्नका लागि लगानी रणनीति तय गर्न सर्वप्रथम लगानीको उद्देश्य प्रष्ट पार्नुपर्दछ। स्पष्ट उद्देश्य निर्धारणले कम्पनी तथा लगानीका सही विकल्पहरू छनौट गर्न सहयोग पुग्दछ। लगानी उद्देश्य प्रष्ट पार्नुलाई लगानीका आधा सफलता मानिन्छ भने उद्देश्य प्रष्ट पार्नु लगानीको नीति एउटा अंश पनि हो। लगानीका उद्देश्य प्रष्ट नहुँदा भविष्यमा लगानीमा निराशा उत्पन्न हुन सक्छ। लगानी नीतिमा तीनवटा विषयमा समेटिन्छ: लगानीको उद्देश्य, लगानीको योग्य पुँजीको निर्धारण र लगानीको सम्भावना, सम्भावित क्षेत्र वा विकल्पको पहिचान। लगानीकर्ताले सबभन्दा पहिला किन लगानी गर्दैछु भन्ने कुरा प्रष्ट हुन आवश्यक छ। त्यसपछि आफूसँग भएको लगानी योग्य पुँजीको निर्क्योल गर्नुपर्छ। त्यसपछि उद्देश्य पूरा हुने तथा लगानी योग्य पुँजीले पुग्ने कम्पनीको सेयर वा लगानीका अन्य विकल्प छनौट गर्न सकिन्छ। धेरै लगानीकर्तालाई लगानी गर्नुको एउटै मात्र उद्देश्य नाफा कमाउनु हो भन्ने लाग्दछ। तर लगानी गर्नुको पछाडि नाफा कमाउनु मात्र उद्देश्य नभई अन्य उद्देश्य पनि हुन सक्दछ। लगानीकर्ताको यत्रा चाहनाहरूबीच मेरो एकजना आफन्तले कम्पनीको बोनस सेयर दिएर लगानीकर्ताको बर्दाव पार्नुभएको गुनासो राखे। यति मात्र नभई उनले परिवारको बिमा गरेको समय झन रणनीतिक रहेछ, जसले मलाई झन अचम्म पार्यो। उनको परिवारको बिमा माघ महिनामा गरेको रहेछ। किन माघ महिनामै बिमा गर्नुपर्छ भनी मैले फेरि प्रश्न गरेँ। उनले बडा गजबको जवाफ दिए। कम्पनीको ऐनअनुसार आर्थिक वर्ष समाप्त भएको 6 महिना वा पुस मसान्तभित्र कम्पनीले वार्षिक साधारण सभा गरिसक्नुपर्छ। व्यवस्था छ। सोही समयमा कम्पनीले साधारण सभा गर्न र लाभांश पारित गर्न र सोही लाभांशको मा बिमाको प्रिमियम तिर्न माघमै बिमा गरेको उनले बताए। लगानीकर्ताको चाहना अनेक अनेक चाहना हुन्छन्, यसै उद्देश्य पनि फरक हुन्छ। लगानीकर्ताको उद्देश्य यति मात्र नभई बालबच्चालाई स्कुल भर्ना गर्ने, क्याम्पस भर्ना गर्ने, विवाह गर्नका लागि अन्य रकम जुटाउने पनि हुन सक्छ। उदाहरणका लागि 5 वर्षपछि बच्चाको स्कुल भर्ना गर्न आवश्यक रकम जुटाउन चाहने लगानीकर्ताले सेयरमा लगानी गरेर उक्त रकम जम्मा हुन सक्दैन। यसका लागि त कि आजै बैङ्कमा निश्चित रकम जम्मा गर्दै जानुपर्छ वा बच्चा 5 वर्षको बिमा गर्ने वा 5 वर्ष अवधि भएको ऋणपत्र लगानी गर्नुपर्छ। आर्थिक रूपमा सम्पन्नहरूको उद्देश्य नियमित आम्दानीभन्दा पनि पर्याप्त सम्पत्ति कमाउनु वा सम्पत्ति बढाउनु भन्ने हुन्छ। र धन्यवाद। यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है। अनि यसले गर्दाखेरि हामीलाई चाहिँ विभिन्न कुराहरू अझै सेयर गर्न सहज वातावरण मिल्छ। धन्यवाद।